जुन चिजले अहिले किशोर अवस्थालाई निकै नै आकर्षित गर्ने, आकर्षण त गर्छ, तर जे चिजले आकर्षण गर्छ त्यो चिजले पछि धोका पनि दिन्छ। त्यही चिज रहेछ आज लागु औषध। लागु औषध सम्बन्धी मलाई लाग्छ 7 र 8मा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। कक्षा 4 देखि नै तपाईँहरू पढ्दै आउनु भएको छ र अहिले झन् गुरुभन्दा पनि विद्यार्थी धेरै जान्ने। कसरी धेरै जान्ने भने आजकल कोही जान्ने छैन भने भन्न मिल्दैन, किनभने तपाईँहरू सबैले सोसल मिडिया चलाउनुहुन्छ र सोसल मिडियाले तपाईँहरूलाई निकै आकर्षण पनि गर्छ। त्यो आकर्षणले आजकल त्यो फिल्म हेर्ने वा सिरियल हेर्ने, हामी सानसाना हुँदाखेरि, तपाईँको एजमा हुँदाखेरि हाम्रो मनोरञ्जनको साधन फिल्म मात्रै थियो र जुन 3 घन्टा चल्थ्यो, अहिले 30 सेकेन्ड 15 सेकेन्डमा तपाईँहरूलाई सबै कुराहरू जानकारी, धेरै फास्ट भइसक्नु भएको छ तपाईँहरू। हामी 3 घन्टामा बुझ्ने चिज तपाईँहरू अहिले 30 सेकेन्ड र 15 सेकेन्डमा बुझिराख्नु भएको छ। त्यसकारण यो लागु औषध के हो, यसबाट हुने हानि के हुन् र अहिले चुरोट खानु धेरै ठाउँमा क्याफेहरू खुलेको छ, चिया गन्जको नाम, चिया टाउनको नाम, विभिन्न नामले पनि के भएको छ, अहिले हुक्काको प्रचलन भएको छ। त्यो लागु औषध त्यो मात्रै नभइकन हामी बोर्डरका छेउमा छौँ र यो बोर्डरका छेउमा हामी पारी गएर पनि धेरै चिज खाने र युवाहरूले चुरोट खाएपछि म हिरो हुन्छु भन्ने, जो हिरो हुन्छ ऊ चाँडै जिरो पनि हुन्छ, हैन? चुरोटले पुर्याउने असरहरू, खैनीले पुर्याउने असरहरू र झन् अहिले हाम्रा मधेसी युवाहरूमा, मधेसी युवा युवतीहरूमा एउटा विकराल चिज जो भित्रै भित्रै मान्छेलाई गलाइरहेको हुन्छ, क्यान्सर बनाइदिन्छ, त्यो के हो थाहा छ तपाईँहरूलाई? सबैको मुख मुखमा हुन्छ आजकल, सबैको मुखमा चपाइरहेको हुन्छ। के हो? नो चुइगम। पुडियामा हुन्छ, पुडियामा हुन्छ, मेघा गुटखा जसलाई भन्छौँ, होइन? हो, यो सबै लागु औषधमा आउँछ र यसमा स्लो पोइजनको रूपमा नसा पदार्थहरू हुन्छ जसले तपाईँहरूलाई हानि पुर्याउँछ। आज हाम्रा आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू आदरणीय दिपेन्द्र सर, दिपेन्द्र सर बाँके जिल्लामा हरेक चिजमा अगुवा हुनुहुन्छ। तपाईँहरूले आज देख्दै हुनुहुन्छ, म दिपेन्द्र सरलाई चिन्न लागेको 40 वर्ष भइसक्यो। दिपेन्द्र सर सबभन्दा पहिला बाँके जिल्लामा जुन अहिले टोल टोल घर घरमा रेस्टुरेन्ट देखिराख्नु भएको छ नि, पहिलो रेस्टुरेन्ट खोल्ने व्यक्ति नै दिपेन्द्र सर हुनुहुन्छ। दिपेन्द्र सरको लागि एकचोटि ताली बजाइदिनु। एभरग्रिन नामको रेस्टुरेन्ट जुन नेपालगञ्ज बाँके जिल्लाको पहिलो रेस्टुरेन्ट हो, धेरैजनालाई यो कुरा थाहा छैन होला। र उहाँ सामाजिक अगुवा हुनुहुन्छ। उहाँ हरेक चिजमा कलाकारिता क्षेत्रमा पनि जहाँ कलाकारहरू हुन्छ त्यहीँ सहयोग गर्न गइहाल्नुहुन्छ, बाढी पहिरो आउँछ त्यहीँ सहयोग गर्न जानुहुन्छ र अहिले सामुदायिक प्रहरी केन्द्रसँग लागेर समाजलाई सेवा दिइराख्नु भएको छ। र उहाँको सेवा, यहाँको जुन ऊर्जा, मैले हिजो एउटा कार्यक्रममा उहाँलाई देखेको थिएँ, गैर सरकारी संस्थाको कार्यक्रममा, अहिले सोसियल मिडियाले देखाउँछ, हिजो बिदा थियो, म पनि फेसबुक खोलेर मलाई लाग्यो मेरो साथीलाई कति एनर्जी छ यो 52-55 वर्षको एजमा पनि उहाँको एनर्जी हामी सबैमा सरोस्। उहाँले ल्याउनुभएका आजका कुरा जति पनि पोजिटिभ कुराहरू हुन्छ, नकारात्मक कुरालाई त्यागौँ, सकारात्मक कुरालाई आफ्नो साथमा लिउँ। अहिले गुरुले भनेका, समाजले भनेका र बाबुआमाले भनेका कुराहरू तपाईँहरूलाई नकारात्मक लाग्छ र जति ठुलो हुँदै जानुहुन्छ त्यति सकारात्मक तपाईँहरूलाई महसुस हुन्छ। यो एजबाट म पनि गुज्रेको छु, म पनि बिताएर आएको छु। तपाईँहरूको 15, 16, 17, 18, 20 वर्ष मलाई त के लाग्थ्यो भने म दुनियाँ बदलिदिन्छु। हामी जवान हुँदाखेरि हाम्रा साथीहरू हामी यो दुनियाँलाई चेन्ज गरिदिन्छौँ जस्तो लाग्थ्यो, तर दुनियाँले हामीलाई चेन्ज गर्छ, समयले हामीलाई चेन्ज गर्छ र जो समाज अनुसार चल्दैन त्यसलाई समाजले के गर्छ? बहिष्कार गरिदिन्छ। तपाईँ हामी समाजको बहिष्कारमा पर्ने हो? होइन। समाजले जे राम्रा कुराहरू भन्छ त्यसलाई सिक्नुहोला। उहाँहरूले अघि भनेका कुराहरूलाई चिन्तन मनन गरे। अहिले हाम्रा विद्यालयमा धेरै ठुला व्यक्तिहरू आउँदै हुनुहुन्छ, समाजमा प्रतिष्ठा भएका व्यक्तिहरू आउनु भएको छ र आउँदै पनि हुनुहुन्छ। त्यसकारण त्यो प्रतिष्ठा तपाईँहरूलाई मैले एउटा स्टोरी, जापानको स्टोरी सुनाएको थिएँ नि, विद्यार्थीको फलवाला, होइन? त्यो फलवाला विद्यार्थी बन्ने कि अर्कै खाले विद्यार्थी बन्ने तपाईँहरूको माथि छ। यो स्कुलको मान सम्मान इज्जत बचाउने आज तपाईँहरूको माथि छ। यी बोल्दै आज यो कार्यक्रम हाम्रो विद्यालयमा राखिदिनु भयो। म अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा।